मान्छौ मायाले पिरानी।
पचाउने के अचारलाई पचाउने के?
सेतो सेतो हे माया माटो झल्को आउँछ नहिन यो बाटो, ए पीडा हुन्छ हे माया नहिन यो बाटो।
तिमीले मलाई दोष दिने।
टाढैबाट हे माया अचार बसायो, खाउ खाउ भन्दै साथीले फसायो। माया अचार बसायो, खाउ खाउ भन्दै साथीले फसायो। सेतो हे माया मेरो माटो झल्को आउँछ नहिन यो बाटो, ए पीडा हुन्छ हे माया नहिन यो बाटो।
ओम शुभ बिहानी। हामी चाहिँ बगैचा याेग साधना केन्द्रबाट हामी देवघाट स्नानको लागि निस्किँदैछौँ। हाम्रो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। म यहाँ चाहिँ सबै राख्नेछु। हस्, धन्यवाद। सम्पूर्णमा ओम शुभ बिहानी। हाम्रो आजको यात्रा चाहिँ कहाँसम्म हो सर?
ओम सबैमा हाम्रो यो तीर्थयात्री दिव्य आत्माहरूमा ओमको सशक्त नमन छ। आज हामी धादिङ बेसी पतञ्जलि योग महेन्द्र साधना केन्द्रको तर्फबाट हामी देवघाट यात्रा गर्दै मौला कालिकासम्म हामी जानेछौँ र मौला कालिका पुगिसके पछाडि हामी त्यहाँ भगवान्को दर्शन गर्नेछौँ। दर्शन गरिसके पछाडि हाम्रो टिमले अनि हाम्रो भोजनको व्यवस्था छ। हामीले आफ्नै घरबाट भोजन बनाएर ल्याएका छौँ। भोजन हामी साधकी जीवन बिताउने एउटा साधक साधिका भएकोले हाम्रो भोजन पनि सादा रहनेछ। हामी बाहिर फेर यताउता बाहिरी कुनै पनि विषयमा चिजहरू हामी खाने छैनौँ, किनकि हाम्रो जीवनको लागि जसरी हामी योगमा नियमित गएका छौँ, हामीले भान्सा सुधार अभियान भएकोले गर्दा आफ्नै भान्सामा बनाएका चिजहरू मात्रै हामी प्रयोग गर्नेछौँ, हामी लिनेछौँ। त्यस कारणले गर्दा हाम्रो सादा साथीहरू अत्यन्तै हर्षितका साथ, खुसीका साथ आज हामी 30 जनाको, करिब करिब 30 जनाको हाराहारीमा हामी आएका छौँ र आजको यात्रा अत्यन्तै सफल र सुन्दर हुनेछ। सबै खुसी हुनुहुन्छ। यहाँहरू सबैमा ओमको सशक्त नमन छ। हाम्रो चाहिँ एकजनाले कमान्ड गर्छ, म यो साधना केन्द्रको अध्यक्ष भएको हिसाबले मैले कमान्ड गरेको छु र मेरो कमान्डमा सबै साथीहरू एकदम खुसी साथ हामी गइरहेका छौँ। र पहिलो हाम्रो देवघाटको यात्रा हुन्छ, त्यहाँ स्नान गरेछौँ र आज त्यहाँ महाकुम्भ मेला लागिरहेको छ। त्यहाँ ठुलो मेलामा हामी फेरि त्यहाँ सहभागी हुनेछौँ। जो सक्यो हामीले यथाशक्य हामी त्यहाँ चाहिँ सहयोग पनि गर्नेछौँ। यही कुरा राखेर सबैमा फेरि पुनः सबै ओमको सशक्त नमन छ।
ओम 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 ओम। किन फाल्नु भयो दिदी? धेरै गुल्यो। कस्तो छ चिया?
चिया ठिकै छ, होइन त्यति।
कस्तो छ सर?
चिया अत्यन्तै आज बिन्दा बहिनीको शुभ जन्मदिनको उपलक्ष्यमा बहिनीले घरबाटै एकदम राम्रोसँग बनाएर एकदम सुन्दर चिया पकाउनु भएको छ।
हजुर।
बहिनीलाई, हाम्रो बिन्दा बहिनीलाई धेरै धेरै धन्यवाद छ। उहाँको उत्तरोत्तर प्रगतिमा म शुभकामना दिन चाहन्छु। बहिनीको यो मेहनतको लागि मरिच राखेर, अदरक राखेर एकदम
मरिच पनि छ होला है चियामा?
तपाईँ धेरै नखानु है मरिच भयो।
राम्रो बनाउनु भएको छ।
कति साह्रै माया गर्नुभयो,
म चिया नखानीमा परे।
किन नखानु भएको नि?
मलाई ग्यास्ट्रिक हुन्छ।
thank you नानी। यहाँ चक्लेट बाँड्दैछ बिन्दाको छोरीले। ल
चिया र चक्लेट कस्तो होला त?
है
चिया र चक्लेट स्पिकर भइदिए भए नाच्दिनु हुन्थ्यो बर्थडे उपलक्ष्यमा।
हाम्रो हिरामाया कहाँ गयो? ए यहाँ रहेछ। ल चक्लेटी
बिना चिया खाने म यी चक्लेट दिनुभएको छ।
दिदी जोडा, ल आउनु है।
जोडा रहेछ थाहै नपाएको, यस्तो जोडा पनि बिजोडी भएर हिँडे हिँडे।
भिडियो हुँदैछ है सीताजी। नमस्कार नमस्कार। देवघाटै हो हजुरहरू नि?
हो होइन र?
ए के भनेर पियारी भन्ने हो सुरुमा, हाम्रो पनि नमन छ गुरुमा। के भनेर पियारी भन्ने हो सुरुमा, हाम्रो पनि नमन छ गुरु। पाप र पुण्य साथैमा लैजाने ज्यान मात्रै कालानी। र पुण्य साथैमा लैजाने ज्यान मात्रै कालानी, ज्यान मात्रै कालानी।
छोरी भिडियो बनाउने आमा नाच बनाउने।
देवघाट नारायणी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
ल थालौँ त।
कल्पना पालो भनेर देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
भनेको कहाँ हो र? यिनै हो।
नयाँ आश्रम त खोइ कहाँनिर नयाँ आश्रम बनेको यो हो।
होइन कि मलाई कता पारी हो?
मलाई थाहा छैन।
ए, यहीँबाट जाने हो नि।
हामीलाई थाहा छैन, हामी
छुट्टै साथीहरू लिएर ल जाउँ, अघि बढौँ। छुट्टै साथीहरू लिएर त्यहाँ छुट्टो माथि लिएर आउने घर।
ओम ओम ल
ओम हजुर, ओम ल।
ठ्याक्कै देवघाट धामनिरै आइपुगिसकेका छौँ।
नदीमा नुहाउँदाखेरि पर पहिले जानु होला, ठ्याक्क गोडाले भिडसम्म मात्रै पर जानु है फेरि। मैले जानकारी दिएछु। त्यो तान्छ यो त्यहाँ चाहिँ तानिन्छ, उपकरण छ त्यहाँ।
के तान्छ रे? देवघाट स्नान स्थलमा आइसकेका छौँ। सम्पूर्णले त्रिवेणी सङ्गम स्थलमा नुहाउन भनेर हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ। मान्छेहरूको धेरै भिड छ, हामी चाहिँ नुहाउन सकेला जस्तो पनि छैन, सकिन्छ है, कोसिस गरौँला है।
रामकान्त भट्ट चितवन माधवपुरबाट 105, विश्वनाथ स्याङ्जाबाट 110, बाबुराम न्यौपाने प्रगति नगरबाट 105 रुपियाँ प्रदान गर्नुभएको छ।
हजुरहरू पनि स्नान गर्न नसके पनि भिडियो हेरेर यहाँको दर्शन गर्नुहोला। मान्छे पेग हेर्नु,
देवकुमारी 105, तुलसीराम 505 प्रदान गर्नुभएको छ।
पारी पनि त्यहाँ ऊ हो।
यहाँको पितृमोक्षको कामना गर्दछौँ।
ए बिहेन दिदी,
मातृका देवी बराल हुनुहुन्छ पोखरा 14 कौशेबाट। उहाँले सम्पूर्ण पितृहरूको उद्धारको लागि रु 1155, 1155 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँको पितृहरूको उद्धारको कामना गर्न चाहन्छौँ। जगन्नाथ उपाध्याय बाथखालबाट पितृ उद्धारको लागि सहयोग गर्नुभएको छ। मन्जुरी उपाध्यायबाट 205 रुपियाँ सहयोग प्राप्त भएको छ सम्पूर्ण पितृहरूको नाममा। हरिदेवी पराजुली हुनुहुन्छ पोखरा 14देखि। उहाँले रु 1010 रुपियाँ पितृ मोक्षको लागि सहयोग गर्नुभएको छ। यहाँको कल्याण होस्, जय होस्, पितृ मोक्षको कामना गर्दछौँ। त्यसै गरी पितृ उद्धारको लागि निर्मला काफ्लेले पोखरा 17 बिरौटादेखि रु 555।
शिव मन्दिर नि गयो।
मैले एउटा फोटो खिचिदिनु है हाम्रो।
हस्। है हजुर, हाम्रो खाजा चाहिँ यस्तो रहेको छ। तलबाट चिसो आहा।
यसो गरौँ न, यसो फिराउनु परेन। यहाँ यो छ होइन, चट्ट अनि हाल्दै।
पानी पानी त उता दिउँ गुरुहरू सबैलाई पालो पालो।
ल खाउँ खाउँ सुरु गरौँ। शर्मिला, के खाजा हो? चिउरा बोडी, बोडी चिउरा।
बोडी चिउरा, चिउरा बोडी, अचार।
अचार, अचार चिउरा, चिउरा अचार। चाहिँ ठ्याक्कै खाजा खाने समय भइसकेको छ। सबैजना हामी घरमा बनाएको स्वस्थ खाजा खाँदैछौँ। कस्तो छ खाजा?
आज अत्यन्तै राम्रो छ।
मिठो छ।
हामी देवघाटमा स्नान गरे पछाडि अहिले हाम्रो खाजाको तयारी सबैजना टिममा छौँ। तिनजना साथीहरू अलिक व्यस्त भएर अझ स्नानमै हुनुहुन्छ। बाँकी तिनजना जोडिसके पछाडि फेरि हामी सामी बस्छौँ। अहिले चाहिँ अब जो जो आएको छौँ यहाँ खाजामा सहभागी भएको छ।
लास।
मलाई लाग्यो 10 लाख के अरे श्रद्धालु भक्तजनहरूको उपस्थित होला जस्तो लाग्यो मलाई आज देवघाटमा। त्यहाँ मलाई लाग्छ तिलको एउटा दानो राख्ने ठाउँ पनि छैन, त्यति प्याक। अनि हामी चाहिँ डुङ्गा तर पारी यो महायज्ञमा जान लाग्दा खोज्यौँ, धेरै प्रयास गरेर त्यहाँ सम्भावना छैन। यो सफल होस् यही शुभकामना छ, यही राखी। र साथीहरू पनि आउँदै अझ आउँदै हुनुहुन्छ। ललिता बहिनी
बरालज्यूलाई आफ्नो यो रसिद लिएर गइदिनु हुनका लागि पनि हामी हार्दिक अनुरोध।
के गर्न आयो?
दर्शन गर्न।
मनले चिताएको पुगोस् है। डाँडाकाली मौलाकालीको आइपुग्यौँ हामी। यहाँ चाहिँ अब मौलाकाली देव गैडाकोट।
आदरणीय पोखरा महानगरपालिका 5 बस्नुहुने, मालेपाटन बस्नुहुने नारायण प्रसाद बराल र सपरिवारका तर्फबाट यस मन्दिरका लागि रु 505 रुपियाँ सहयोग।
ल आज यहाँ आउने पनि अवसर जुट्यो होइन त।
आदरणीय दर्शकजनहरू, यसै गरेर तनहुँ बसन्तपुर बस्नुहुने सीता मल्ल ठकुरी र सपरिवारका तर्फबाट रु 550 रुपियाँ सहयोग प्राप्त भएको छ।
भगवान ल अब के गर्ने त, मिसियो छ। ल बुझ्नुहुन्छ भगवानले।
मल्ल ठकुरी परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै स्वर्गवास रहनुभएका मल्लका सम्पूर्ण घर परिवार माइती मावली सबैतर्फका पितृहरूका तर्फबाट रिना हो, रिना डङ्गोल हो।
ल आमै ल चराचुरुङ्गीले आज तेल पनि चाख्न पायो होइन।
रिना डङ्गोलको तर्फबाट यस मन्दिरका लागि 1005 रुपियाँ सहयोग प्राप्त भएको छ। डङ्गोल घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र
ठ्याक्कै देवघाट धाम छ यहाँनिर। हामी यहाँ पुगेर आज यता मौलाकाली फर्केका छौँ।
अकालसम्म उहाँको छोराछोरी नाति नातिनीहरू पढाइ लेखाइमा
हामी कहाँ गएर आयौँ अहिले?
हामी देवघाट गएर अहिले मौलाकाली दर्शन गर्न लागिरहेको छौँ।
सम्मान जान सकोस्, यही शुभकामना व्यक्त गर्दछु।
देवघाट गएर स्नान गरेर
त्यसै गरेर
स्नान गरेर अनि पूजापाठ गरेर दान धर्म गरेर अहिले मौलाकालीको
मौला यहाँ चाहिँ निधारमा नाम लेखेर कस्तो भोक
छैन, ठिक छ। यस्तै गरेर
अनि अहिले मौलाकाली
भोकै हुनुहुन्छ यहाँ।
खै
पूजा गर्नुभयो?
पूजा गरी
ल मनले सोचेको आँटेको ताकेको मेरो
हस्
यो तपाईँको कहाँ किराना
भाउजूलाई पुगोस् है त।
हस् नानी।
दीर्घायुको कामना गर्दछु। त्यस्तै गरेर।
पड्काउँछ है यसले त। लिङ्गे पिङ खेल्दै हुनुहुन्छ। ल
गुरुको बनाइदिने कि मेरो पनि बनाइदिनु है अहिले, म त भनिहाल्नु पर्यो।
ल सबैको बनाइदिन्छु। ल तन्किनु तन्किनु। रामनगरमा लिङ्गे पिङ खेल्दैछौँ है हामी।
हजुर हजुर, लाइभ हो।
लाइभ होइन भिडियो। ल है ल है, भोको पेटले मच्चेन। चरर दसैँ आयो।
तर गीत आउँछ है यसैमा।
कति धेरै मच्चिनु भएको।
ल।
हस् बाई बाई। मच्चिरहेछ त।
मच्चो केटी मच्चो ल।
बेलुकाको खाजा खाँदैछौँ साथीहरू। सेल्नी आएछ।
यता बिना रेडी हुनु अनि हामी चाहिँ बसेर ह्याप्पी बर्थडे भन्छौँ। सबैजना अति राम्रो ढङ्गले। हस् हस्, बान ठिक छ, केही छैन हामीलाई त्यसो
Happy birthday to you,
होइन, यो खानु धेरै होइन, यो त अब रमाइलोको लागि मात्रै हो। आउनु अघि हामी सुरु गर्छौँ, अनि त्यहाँबाट अनि गर्ने के आउनु, अनि गर्ने, अनि खाएर अनि भ्रमणमा आउनुहुने, तीर्थयात्रामा आउनुहुने आदरणीय हाम्रो गुरु कमला भाउजू जो महिला प्रभारी जिल्लाको हुनुहुन्छ, प्रकृति समिति धादिङ र बगैँचो साधन केन्द्रको आयोजनामा हामी आज धादिङबाट देवघाटसम्म तीर्थयात्रा र मौला कालिकासम्म हामी हाम्रो सामूहिक सहभागितामा सबै तीर्थयात्रा मन्दिरको दर्शन गरेर अहिले हामी रामनगरको यो अत्यन्तै सुन्दर पार्कमा हामी फेरि सहभागी भएका छौँ। र आज यो तीर्थयात्रा गरिरहँदा हाम्रो यस बगैँचो साधन केन्द्रका अत्यन्तै कुशल योगी हाम्रो बिन्दा बहिनी त्यो संस्थाको कोषाध्यक्ष हुनुहुन्छ, उहाँको शुभ जन्मदिन पनि आज परेको छ। हामीले आज यो भ्रमणको तिथि तय गर्दा मलाई जानकारी थिएन, तर यो अत्यन्तै सौभाग्यको अवसर मिल्यो। आज उहाँको जन्मदिन छ। उहाँको जन्मदिनको उपलक्ष्यमा बगैँचो साधन केन्द्र तर्फबाट उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गल शुभकामना म व्यक्त गर्न चाहन्छु संस्थाको अध्यक्षको हिसाबले र सबै संस्थाको परिवारको हिसाबले सबैजनाको तर्फबाट शुभकामना यहाँलाई दिन चाहन्छौँ। र आज हामी सामूहिक भोजन पनि गरिरहेका छौँ र अब बहिनीको जन्मोत्सव उपलक्ष्यमा हामी आज केक काट्ने कार्यक्रम रहेको छ। यो हामीलाई अवसर मिलेको छ र बहिनीको यो शुभ जन्मोत्सवको अवसरमा आज केक काटिदिनु हुन म हाम्रो साधन केन्द्रका कोषाध्यक्ष अत्यन्तै कुशल योगी प्रशिक्षक हाम्रो बहिनी बिन्दा श्रेष्ठजीलाई अनुरोध गर्दछु, बहिनी सुरु गरिदिनुहोस्। त्योभन्दा पहिला बहिनीलाई म आधा ओढाएर, त्योभन्दा पहिला बहिनीलाई आधा ओढाएर जन्मदिनको उपलक्ष्यमा उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको केक
to you.
Happy birthday, birthday to you. धन्यवाद छ। हस् ल, हस्, शुभकामना, जन्मदिनको शुभकामना। नानीले यहाँ के काम गर्दै हुनुहुन्छ नानीले। ल सबैजना ताली, मुखमा राम राम, मुखमा ताली।
दिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना।
शुभकामना, जन्मदिनको शुभकामना।
उकालोले गर्दा, उकालोले। म हजुरको आयु नराख्ने।
काउली अचार बहिनी।
यहाँ केक काट्ने कार्यक्रम भएर आइहाल्नु न हामीलाई।
ल आज अचारले के भन्छ त दाइ?
अनि के भन्छ भन्छ, सन्चो छैन।
अचारले के भन्ला आज यो पेटलाई?
तिमीले भन्दा मैले धेरै खाएँ।
अब राति पेट दुख्यो भने तिमीलाई फोन गर्ने हो।
ल मलाई फोन गर ल, म हस्पिटल लगिदिन्छु नि।
उयो हाम्रो उहाँ बहिनीको बर्थडे भव्य मनाउने हाम्रो त्रिशुली होइन, त्रिशुली रमाइलो। यो उफर खोइ बजा आज, उफर खोइ
कस्तो राम्रो देखेको है।
अँ त उफर उफ्रिरह।
उफर बजाउनु ल्या मैले नजर लानु उफर
रात परिसक्यो अब।
अब गाडीमा बजाउने, उफर बजाउने, सुत्ने अनि जाने।
दुःख सुख माया मिलाउन मैले हात, सयौँ वर्ष नछुटोस् हाम्रो साथ।
मेरो माटो जलको आउँछ नहिरा त्यो बाटो।
मैले कहाँ लगेँ?
यहीँ हो, यहीँ छ, बसभित्र छ।
यही हो। खासै गाउन ए माया आउँदैन गीत, सबले साथ दिनुहोस् है मसित भइहाल्छ नि।
सबले साथ दिनुहोस् है मसित।
गाउन ए माया आउँदैन गीत, सबले साथ दिनुहोस् है मसित।
छोराले फोन गरेको छ, मिस कल आइरह। छोराले फोन गरेको छ क्या, मिस कल आइरह। मलाई।
अनि ब्याक गर्नु नि त, उहाँ हाँसिरह होला बिचरा।
नेटवर्क नै छैन, मिस कल आइरह।
जाम हेऱ्यो कि
भ्रमण भैँसी माया नछुटाइ आउने हो, अर्को टोका मलेको
जानेको कुन छ, जहाँ पुगेर गाए नि के हुन्छ?
दाइको दुईजना नि है। अब शरण दाइ भाउजूको पालो।
पछाडि। जोडी जोडीको है। म चाहिँ अगाडि गएर भिडियो गर्छु है।
अगाडि जान्छ, अरू जान्छ।
पाउँदैनौ हतपति, शरण भाइ त किन हो छटपटी? पाउँदैनौ हतपति, शरण भाइ त किन हो छटपटी? हे माया साथीभाइ नहेरी कति धुरा किन्यौ त घर। साथीभाइ नहेरी कति धुरा किन्यौ त घर।
छैन हिट पनि मिलाइदेऊ न हामीलाई नि।
जाने हो।
हे कति राम्रो हे माया जोडी सँगै सँगै हिँड्नु कहिले नि नछोडी।
भइरहेछ।
घुम्नलाई के आउनु पर्यो?
हे यति राम्रो हे माया मादलुरानको कविताले नाच्देऊ न एक। हे हाजिर गर्दा हे माया तिम्रो नाम लेख्न पाऊ, साधनामा जोडीलाई देख्न पाऊ। हाजिर गर्दा हे माया तिम्रो नाम लेख्न पाऊ, साधनामा जोडीलाई देख्न पाऊ।
माया लिएर आउँथ्यौ नछोडी, चिजु तिम्रो कहाँ छोड्यौ लाल
चिजु तिम्रो कहाँ गयो लाल जोडी।
आकी छौ किन तिम्रो बुढो कहाँ गयो रुक्मिनी।
तिम्रो बुढो कहाँ गयो रुक्मिना। मेरो माटो झल्को आउँछ नहिन यो बाटो। हे माया नहिन यो बाटो।
हजुर।
पीडा हुन्छ ए माया नहिँड यो बाटो। झरेर जाउँला घर यतै यो गरेर। भैमा बस्यौ सरी
भैमा बस्यौ सरी
जोडीसँगै हुनेलाई
मन थिएन
पठाउँछौ रे ब्याडमिन्टन खेलाउन।
योगामा जाम भनेर है। कर गरेछु ए माया जाम भनाइ दिँदिन चिन्ता
जाम योगा दिँदिनै।
चिन्ता नल्याउ साथैमा छोरी।
सोध्दै गर्नु है, गीत भन्नुपर्छ।
आज बिहान हे माया घाम लाग्थ्यो खमाइलो सँगै भाव क्या हुन्थ्यो
रमाइलो। सँगै हिँड, सुन न, सँगै हिँड माया रमाइलो गरेर छोरी जान्छन् एक दिन बे गरेर। सँगै हिँड माया रमाइलो गरेर छोरी जान्छन् एक दिन बे गरेर। छोरी गनी बुहारी
बाजेको नातिनी मैले माया नलाउँदै आती।
मेरो मन पीडा भो।
बन।
माया मेरो मन पीडा भो, पीडा भो, बल्ल आवाज सुनेछु हिरा भो, बल्ल आवाज सुनेछु हिरा भो। माया मेरो माटो झल्को आउँछ नै यो बाटो, पीडा हुन्छ ए माया नै यो बाटो।
गीत सोद्धा रहेछ नि त, पछाडिको भागा त कसरी आइहाल्छ कि भनेर गीत गमिरहेको।
सुतेको थिएँ माया गीतैले घोचेर, बोल्न बाध्य भए म सोचेर।
सुतेको थिएँ माया गीतैले घोचेर, बोल्न बाध्य भए म सोचेर।
के को माथि घोचेर
हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो, पीडा हुन्छ हे माया नै यो बाटो।
हे माया महँगो छ रेट, नुन पिरो एकदम थियो
खरेट। लोकल बढी हे माया महँगो छ रेट, नुन पिरो एकदम थियो खरेट। सेतो सेतो हे माया चमेरो माटो, झल्को आउँछ नै यो बाटो, पीडा हुन्छ हे माया नै यो बाटो।
भाइको।
कस्तो चिन्यो सानेको।